साथीहरू नमस्ते। तपाईहरु साउदी अरबदेखि नेपाल जानुभन्दा अगाडि जब तपाई फाइनल एक्जिट जानुहुन्छ, छुट्टी जानुहुन्छ, नेपाल जानुभन्दा अगाडि यदि तपाईले युज गर्नुभएको सिम छ भने कसैलाई पनि नदिनु होला। आफ्नो साथी होस्, आफ्नो दाजुभाइलाई होस् या कसैलाई पनि। तपाईको ब्याङ्क एकाउन्टदेखि लिएर तपाईले सिम कार्ड पनि साथीलाई छोडेर जाने गर्नुहुन्छ। यो कारणले गर्दा तपाईलाई धेरै किसिमको समस्या पर्न सक्छ साउदी अरबमा। म आज तपाईहरु समक्ष कुरा गर्नेछु सिम कार्डको बारेमा। सिम कार्डको बारेमा मैले तपाईलाई हिजो पनि केही विषयमा जानकारी गराएको थिएँ र मलाई एकजना साथीले किन हावा न्युज बनाएको हो भनेर पनि भनेको थियो यसको बारेमा। र आज म तपाईँलाई यसको बारेमा क्लियर गर्न चाहन्छु सिम कार्डको बारेमा। र मैले केही दिन अगाडि तपाईँलाई यो विषयमा जानकारी पनि गरेको थिएँ कि साउदी अरबमा नेसनल डेमा तपाईँले यो गल्ती नगर्नुहोला, यदि यो गल्ती गर्यो भने तपाईँलाई फाइन लाग्न सक्छ भनेर मैले त्यसको बारेमा तपाईँहरूलाई जानकारी गराउँदा गराउँदा पनि यस्तो धेरै साथीहरूलाई पक्राउ गरेको छ साउदी अरबमा नेसनल डेमा 5000 रियालसम्मको जरिवाना लगाएको छ। यही दुईवटा विषय लिएर हामी कुरा गर्नेछौँ आज। साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनुभएको छ भने च्यानललाई एक सब्सक्राइब गरेर जान नभुल्नुहोला, भिडियोलाई एक लाइक गरिदिनु होला। साउदी अरबको बारेमा विशेष जानकारी तपाईँले यो च्यानल मार्फत पाउन सक्नुहुनेछ। र तपाईँहरू साउदी अरबदेखि नेपाल जाँदै हुनुहुन्छ भने साथीहरू, तपाईँले भुलेर पनि यो गल्ती कहिले पनि नगर्नुहोला। जानुभन्दा अगाडि, छुट्टी लगाउनुभन्दा अगाडि तपाईँको नाममा कतिवटा सिम कार्ड छ त्यो तपाईँले चेक गर्न जरुरी छ, किनकि भोलिको दिनमा तपाईँलाई जे पनि हुनसक्छ। तपाईँ एयरपोर्ट गइसकेपछि एयरपोर्टदेखि तपाईँलाई फिर्ता गर्न पनि सक्छ, किनकि साउदी अरबमा यस्तो घटनाहरू अहिले धेरै घटिरहेको छ। तपाईँको नाममा कतिवटा सिम कार्ड छ त्यो तपाईँले जान्न बुझ्न जरुरी छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। मैले त्यसको बारेमा तपाईँलाई भिडियो मार्फत पनि पहिल्यै जानकारी गरिसकेको छु कसरी चेक गर्ने भनेर। तपाईँले छुट्टी जानुभन्दा अगाडि या तपाईँ साउदी अरब आइसकेपछि पनि तपाईँले चेक गर्दै गर्नुपर्छ बिचबिचमा कि तपाईँको नाममा कतिवटा सिम कार्ड निक्लेको छ भनेर। यदि तपाईँ यसको बारेमा जरुरत भएन भने तपाईँ छुट्टी जाने बेलामा होस् या जुनसुकै बेलामा होस् तपाईँलाई ठुलो किसिमको जरिवाना लाग्न सक्छ र तपाईँलाई नेपाल जानलाई समस्या पर्न सक्छ। यो घटना अहिले साउदी अरबमा धेरै मात्रामा घटिरहेको छ। एयरपोर्ट पुगिसकेपछि तपाईँलाई पनि फर्काउन सक्छ र एयरपोर्ट पुगेर तपाईँको नाममा जरिवाना छ, तपाईँ जान सक्दैन भनेर भनिसकेपछि उसलाई जवाजातमा पठायो। जवाजातदेखि यहाँ पनि केही त्यस्तो केस छैन भनेर भनिसकेपछि शङ्का लागेर मोबाइल अफिसमा जाँदाखेरि चाहिँ मोबाइल अफिसमा उसको जरिवाना लागेको रहेछ, किनकि उसको नामको सिम अरूले नै युज गरेको रहेछ र महिना महिनामा उसको ब्याङ्क एकाउन्टदेखि पैसा पनि काट्दो रहेछ, उसले खासै वास्ता नगर्दो रहेछ। र तपाईँले पनि साउदी अरबदेखि तपाईँ नेपाल जाँदै हुनुहुन्छ भने सिम कार्ड, वास्तवमा तपाईँको सिम कार्ड भनेको यति तपाईँको नाममा नै हुने गर्छ, किनकि त्यसमा तपाईँको फिङ्गर लाग्छ, त्यसपछि तपाईँको एप्सहरू कनेक्ट हुन्छ, तपाईँको सबै कुरा डिटेल तपाईँको त्यसमा जान्छ। त्यही कारणले गर्दा नि साउदी अरबदेखि नेपाल जाँदै हुनुहुन्छ भने तपाईँको नाममा कतिवटा सिम कार्ड छ त्यो चेक गर्न जरुरी छ। र नेपालदेखि साउदी अरब आइसकेपछि पनि तपाईँले कुनै अफिसमा गएर सिम कार्ड लिइसकेपछि तपाईँले चेक गर्न जरुरी छ तपाईँको नाममा कतिवटा सिम कार्ड छ भनेर। साउदी अरबमा नेसनल डेमा तपाईँले यो गल्ती गर्नुभयो भने तपाईँलाई 5000 रियालसम्मको जरिवाना हुनेछ भनेर मैले तपाईँलाई केही दिन अगाडि यो विषयमा जानकारी गराएको थियो। र कोही साथीहरूले यसलाई गलत पनि सोचेको थियो, किन हावा न्युज बनाएको, किन झुटो न्युज बनाएको भनेर मलाई भनेको पनि थियो। तर यसको बारेमा मैले तपाईँलाई फेरि पनि जानकारी गराउँ त साथीहरू, नेसनल डेमा धेरैजनालाई पक्राउ गरेको छ, जसमध्ये पार्कमा गएर फोटो खिच्ने, कुनै पर्मिसन नलिकन भिडियो बनाउने, त्यो गर्नाले पनि यसमा जरिवाना लगाएको छ। त्यही गर्नाले पनि नेसनल डेमा धेरैजनालाई जरिवाना लगाएको छ, 5000 रियालसम्मको जरिवाना लगाएको छ र धेरैजनालाई पक्राउ गरेको छ। साउदी अरबको नेसनल डे, यो पालिको नेसनल डेमा तपाईँले भिडियोहरू पनि हेर्नुभयो होला साउदी अरबको बारेमा, होइन? तपाईँलाई यस्तो यस्तो भिडियो पनि निस्केको छ कि त्यहाँ हेर्नै नसक्ने भिडियो पनि निस्केको छ। साथीहरू, आज मैले तपाईँलाई केही विषय बारेमा जानकारी गराएँ। यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने तपाईँको नाममा कतिवटा सिम कार्ड छ तपाईँले चेक गर्न जरुरी छ, किनकि सिमको अफिसमा गएर तपाईँले सिम लिएपछि कसैले तपाईँको नाममा बिलमा सिम लिइदिन्छ र उसले बिलमा युज गरिरहेको हुन्छ, तपाईँको ब्याङ्क एकाउन्टदेखि पैसा काट्छ र फेरि घर जाने बेला तपाईँलाई जरिवाना लगाउन सक्छ। यस्तो कसैलाई पनि नहोस्। अर्को कुरा साथीहरू, तपाईँले पब्लिक पार्कमा गएर, जुनसुकै ठाउँमा गएर या नेसनल डे होस् जुनसुकै ठाउँमा बिना पर्मिसन तपाईँले कुनै ठाउँमा गएर पनि फोटो नखिच्नु होला। यदि फोटो खिच्नुभयो भने पर्मिसन लिन पर्ने जरुरी हुन्छ। कुनै पनि पब्लिक पार्क छ, तपाईँले फोटो खिच्दाखेरि कुनै मान्छेको फोटो आयो, त्यो मान्छेले गएर तपाईँलाई रिपोर्ट गरिदियो र रिपोर्ट गरिसकेपछि तपाईँलाई कुनै जुनै पनि किसिमको समस्या पर्न सक्छ। भोलिको दिनमा यो समस्या नआओस्। साथीहरू, फेरि हामी भोलि नयाँ विषयमा कुरा गर्नेछौँ। भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते, जय नेपाल।